नमस्ते तथा छ्याजुलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म हार्दिक नमस्कार तथा छ्याजुलो भन्न चाहन्छु। र मेरो नाम रहेको छ झलेन्द्र मान क्रोम्जे तम्मु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ जुन यो घरपाला लोकल रक्सी बनाउने तरिकाहरू र केही जानकारीमूलक भिडियो लिएर म उपस्थित भएको छु। र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई? भिडियोमा धेरै गल्ती कमजोर हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नु आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म अब भन्ने विषयवस्तुतर्फ लाग्न चाहन्छु। साँच्चीकै भन्नुपर्दाखेरि हामी गुरुङ जातिहरूलाई जुन यो घरपाला रक्सी, जाँडहरू, मर्च नभई नहुने, जन्मदेखि मृत्युसम्म यो नभई नहुने चिज हो हामीलाई, यो गुरुङहरूलाई। र जुन यो हामीलाई चाहिँ जुन पूजा आजामा पनि जुन यो मर्चा जाँड रक्सी नभई हुँदैन।
के हाल्नुभयो त्यो बाजे? औ बा,
जुन यो सिलप्याक रक्सी, हुस्की, ब्रान्डी जस्ता चिजहरू जुन हामीले चल्दैन जुन यो पूजा आजामा।
भैँपो होइन, जाँड हो। जाँड भन्नु त हामी नेपाली सबै बोल्ने भाषा बोल्नु बाजे है।
त्यसैले हामी प्राय गुरुङहरूको घरमा यसरी नै रक्सीहरू एक दुई मान चाहिँ रक्सी पारेर राखेको हुन्छ हामीले घरदो बर्दोमा, अथवा जुन यो आफ्नो घरमा पाहुना पाछाहरू आउँदाखेरि पनि हामीले एकदमै महत्त्वपूर्ण हुन्छ, चाहिन्छ यो रक्सीहरू।
यो बनाउने तरिकाहरू कसरी हो यो तपाईँले सिकाइदिनुपर्छ है हामीले। सबैले चाहिँ हामीले यो
खाए पनि नखाए पनि हामीले चाहिँ एकपल्ट चाहिँ उहाँहरूले सोध्नै पर्ने हुन्छ। र त्यसैले तपाईँहरूको पनि संस्कार संस्कृतिमा के छ, कस्तो छ, र तपाईँहरूले पनि यसरी नै सामाजिक सञ्जालबाट केही कुराहरू सेयर गर्नुभयो भने हामी सबैले थाहा हुने थिएँ भन्दै म यो छोटो भिडियोलाई बिट मार्दै फेरि म अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूले यो बाँकी भिडियो छोड्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु।
जाँड हो। जाँड भन्नु त भाषा बोल्नु
फेरि यस्तै रमाइलो खाले भिडियोमा भेट्ने बाचासहित धन्यवाद, नमस्कार, छ्याजलो।
सिकाइदिनुपर्छ है हामीले। सबैले चाहिँ हाम्रो त्यसोमा यो नभई नहुने चिज भनेर भनिन्छ, यो पक्कै हो
पक्कै हो। यो त भोइपो भन्ने पनि चाहिन्छ मर्ने दिनमा, मर्चा भन्ने पनि चाहिन्छ, रौसी पनि चाहिन्छ।
मर्ने दिनमा
गुरुङलाई त यो त नभई नहुने।
नभई नहुने। यो बनाउँदाखेरि सरकारले के अरे पक्रिन्न, पक्रिँदैन, केही भन्दैन,
पक्रिन्न, गुरुङलाई पक्रिन्न,
अरूले पक्रिन्छ।
हातलाई पनि पक्रिने छोड्यो आजकल।
ए भनेपछि अब सरकारले यो जुन घरपाला लोकल रक्सीलाई पनि ब्रान्डेड बनाउने कुरा चल्दैछ होइन।
बाउलाई नभई नहुने भयो। हजुर,
अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहीँ हुनुभए पनि हामीले टाइम पास गर्न र केही एक दुई पैसा पाउनको लागि पनि, कमाउनको लागि पनि यो रक्सी पार्न सकिन्छ यसरी हामीले है।
यो चलन।
यो चाहिँ म आज बाजेको घरमा आएको छु होइन त बाजे।
हजुर,
ल अब म कसरी पार्नुपर्छ रक्सी म त्यसको तपाईँहरूलाई देखाउने छु। यो अब यो
यो त बसाल्ने मात्रै, त्यो मै पारे जस्तो पार्ने कुरो होइन यो फेरि।
ए मै पारेर पार्नु पर्दैन। यो अहिले हाल्नुभएको के हो ल भन्नुहोस् बाजे?
त्यसलाई भन्छ तमौरा, आरी, आरी पो रहेछ तमौरा भन्छ।
आरी। ए आरी, यो चाहिँ ए पाइपबाट झर्ने हो यो होइन, उताबाट झऱ्यो नि होइन। ल ठिक छ। अब चाहिँ यो के के हाल्नुपर्छ म तपाईँहरूलाई देखाउँछु अब एकैछिनमा।
रौसीमा तमरै नहालिकन पारी, अरे आरी नहालिकन पार्यो अरे, उतारेको त आरी रहेनछ अरे
हजुर हजुर, कसले हो बाजे? कसले?
गाउँमा
ए गाउँमा त्यो भुलेर।
भुलेको।
अब
रौसी झर्ने,
त्यो आरी भनेको कस्तो हुन्छ? त्यो आरी हालिन भने के हुन्छ र?
त्यो आरीमा झर्ने हो नि त रौसी।
ए भनेपछि आरी न माटोको हुन्छ, त्यसलाई भन्छ हन्डा, अच्छा हाँडी, तम आरी हो।
आरी भन्ने माटोको तमरै आरी हो त्यसको नाम।
ए भनेपछि यो
ल अब कति पानी फाल्यो त्यहाँनिर रौसी उतार्दाखेरि रौसी हेरेको त रहेनछ अरे, आरी रहेनछ अरे, हाले पो
होइन। ए सुन्नु न, अब सुन्नु त, अब यसलाई त आरी चाहिँदैन नि।
चाहिँदैन। यो त बाहिर निस्किने हो पाइपबाट
ए ए ए खोइ कुन पाइप हो देखाउनु त? ए यो पाइप रहेछ है।
हो यहाँ।
ए यहाँबाट निस्किन्छ है। ल म एकछिनपछि म देखाउँछु फेरि तपाईँहरूलाई कसरी निस्किँदो रहेछ पानी रक्सी।
यसमा अब जति राख्ने हो।
गाउँमा यी कति रमाइलो छ, कति पानी कति राम्रो पानी, मूलको पानी हो सबै। तपाईँहरूलाई देखाउनु पर्दाखेरि यसरी 24 घन्टा यसरी पानी गइराखेको छ यहाँ। ल हेर्नु होला, यस्तो छ। सबै गाउँ छोडेर बजारतिर लागेको अवस्था। अहिले गाउँघर सबै खाली भएको छ। म यो छोटो भिडियो तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी रौसी पारे पनि कति कति हुन्छ। ल हेर्नुहोस्, अब हामी रौसी खाएर ट्याक्क अहिले हामी यही रौसी खान्छौँ हामी। तपाईँहरूले देखाउनु एकैछिनपछि। आरी ल्याउनु भएको छ।
तमरा
ए यो तमरो हो। ए त्यो तमरोको पिँध हेर्नु त नानी, पिँध। ए यस्तो हुँदो रहेछ है। ए ल ल भयो, धन्यवाद। ल
तलबाट पसिना आउने हो।
ए त्यो पसिना झर्ने हो। अच्छा,
चौर आयो भने त फेरि मोही जस्तो हुन्छ।
अब यो कपडाले के गर्ने हो बाजे?
त्यहाँ सास ननिसिने बनाउने
ए यो छेउछेउ त्यो जुन यो हावा नजाओस् भनेर होइन, पानीले भिजाएर ठ्याक्क बनाउनुपर्छ यसरी। ए यसलाई पक्री भन्छ। एकैछिन
उहाँ धुवा भन्छ।
को कहानी अब है। अब म तपाईँले अर्को फेरि एउटा प्रश्न सोध्छु। आजभोलि घर घरै बत्ती, पानी, गाडीहरू होइन, र जुन यो सामाजिक सञ्जालहरू चाहिँ एकदमै चलनमा छ, नभई नहुने अथवा अहिले चाहिँ फेरि सुविधा छ सबैलाई होइन, सुविधा भन्छ क्या। यता हेर्नुहोस् बाजे, तपाईँको पालोमा चाहिँ बेसा बोक्न कहाँ जानुहुन्थ्यो?
हजुर,
नुनहरू बोक्न
नुन बोक्न बटोली,
बुटौल, बटौली, खस्यौली भन्ने ठाउँ थियो त्यहाँ, अझै पनि छ।
बटोल खसियोली छ।
ए तपाईँहरू कति दिनमा जाँदा कति दिन, आउँदा कति दिन?
जाँदा 3 दिन, आउँदा 5 दिन।
ए 5 दिन किन जाँदा 3 दिन, आउँदा 5 दिन किन?
जाँदा रितै, आउँदाखेरि नुन बोकेर आउने।
ए आउँदाखेरि भारी सहित गर्दाखेरि त्यो खानाहरू के गर्नुहुन्थ्यो तपाईँ खाना?
हामी आफै पकाएर खाने,
ए खानाहरू चाहिँ घरबाट बोकेर जानुहुन्थ्यो
खर्को फोर्को घरबाट बोकेर जाने। उहाँ बास बस्ने बेलामा बुटोको जरामा बस्ने, आफैले लान्थ्यो ओछ्याउने कुरा।
बुटो बजारमा? ए जुन पानी भएको ठाउँमा बस्नुहुन्थ्यो, पानी चाहियो नि त, कि पानी बोकेर हिँड्नुहुन्थ्यो र?
पानी चाहियो, कहाँ बोक्ने, नुन पनि बोक्ने, पानी पनि बोक्ने हुन्छ।
भनेपछि रात परेपछि तपाईँहरूको त्यो बास बस्ने ठाउँ हुन्थ्यो होला नि त, ठाउँ ठाउँमा होइन?
बास बस्ने, त्यहाँपछि दाउरा साउरा खोज्ने, दाउरा बालेर त्यहाँ भात पकाउने, त्यसरी खाने।
भातै हो कि
भात होइन, आँटो।
आँटा? मकैको चाहिँ आँटा बनाएर लाने, मकैको भात, तिहुन तरकारी,
तरकारी त अब त्यस्तै हो, भट्ट
अलि जोडले बोल्नुहोस्। भट्टा,
भट्ट अनि दाल तिर्कुको
भट्टा है, भट्टा सजिलो, सजिलो सजिलो तरकारी भट्टै नै हो क्या है, गुन्द्रुक।
भट्ट, गुन्द्रुक,
र तपाईँहरू 5 दिनमा आइपुग्नुहुन्थ्यो। खास बुटवलबाट तपाईँ के के ल्याउनुहुन्थ्यो?
मट्टीतेल,
मट्टीतेल,
साबुन,
साबुन,
नुन,
नुन,
त्यस्तै हो।
चामल।
चामल त पैसा भए पनि ल्याउँछ। 5 भर पाथी, 3 रुपियाँ पाथी पाउँथ्यो चामल।
ए पैसा, ए 3 रुपियाँ पाथी चामल। अहिले किलोलाई कति छ बाजे?
घर आइपुग्ने दिनमा एक माना ल्याउँथ्यो। घर आइपुग्ने दिनमा त्यो घिउहरू उब्रिन्थ्यो, त्यही खाजा पकाएर खान्थ्यो घर आइपुग्ने दिन।
ए एक माना चामल ल्याइन्थ्यो, घरमा आइपुगेपछि बल्ल त्यो चामल भात खानुहुन्थ्यो एक माना है। त्यस्तो दिन पनि थियो। अहिले चाहिँ भात खाँदा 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 सुगर भएर बर्बाद छ फेरि है। ल, र फेरि म तपाईँलाई एउटा पकाउनु अब है। भनेपछि तपाईँ बुटवल हिँड्दाखेरि जुन गाडीको सुविधाहरू थिएन, यो वालिङ, रामबाचा, पोखरा, स्याङ्जा जुन यो बाटो खुलेको थिएन,
खुले थिएन
कति सालको कुरो हो यो?
भनौँ न, त्यही 17-18
2017-18 है। तपाईँ कति वर्षको थियो त्यतिखेर?
होइन, बल्ल म 2000 साले हो, यो गाडी आएको त धेरै पछि हो नि त।
ए तपाईँ 2000 साले हो, 2000 साले, अहिले 2082 भनेपछि तपाईँ 82 बस।
82 4 20 र 3 वर्ष भयो।
ए 4 20 र
मुरी हो त्यहाँ।
अब 4 20 र 4 मुरी भन्दो रहेछ यहाँ है। तपाईँ 4 मुरी 3 पाथी भयो होइन, भन्नु पर्यो त्यसरी।
ठ्याक्कै
अब अहिले चाहिँ तपाईँ चाहिँ कति वर्ष भयो? 83 वर्ष भयो।
83।
83 वर्षको बाजेले चाहिँ गाउँमा चाहिँ अझै पनि गोरु जोत्नुहुन्छ है।
गोरु जोत्दैन, हालो।
हेलो
गोरु त कहाँ जोत्छ र।
गोरु खेतमा चाहिँ गोरु लाने, धेरै टाढा टाढा खेतमा चाहिँ हालो जुवा चाहिँ काँधमा हाल्ने होइन, जाने। खाजा पानी र खाना चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर गाउँमा?
कोदो रोटी पोलेर लान्थ्यो।
ए त्यो पहिल्यै रोटी हालेर लाने, रोटी पोलेर लाने।
कहाँ उहाँ मेलामा पोलिरहने कुरो भएन कि।
अँ त नि।
एक दिन त 2 घान मकै भुटेर गएको खेतमा पुग्दा त भ्याइएछ, झिक्दै खाँदै गर्दा गर्दा त खेतमा त 2 घान मकै त बाटैमा खाइदिएछ।
ए 2 घान मकै, फेरि खेत टाढा होला।
खेत टाढा, खेतमा पुग्दा त भ्याइछ 2 घान मकै।
दुई घान मकै भ्याउँदैखेरि पनि नपुग्ने खेत रहेछ त्यो, भनेपछि निकै टाढो रहेछ।
झन् खाछ झन् गुलियो भएको छ, झन् खाछ झन् गुलियो भएको छ। कहाँ
ए ल धन्यवाद बाजे। एकैछिन म फेरि यता लाग्छु है त। यो रक्सी बनाउने तरिकाहरू हाम्रो इष्टमित्रहरूलाई म देखाउँदैछु।
लाग्नु।
यसरी यहाँ पानी हाल्नुपर्छ माथि र यो तल यो पगरी भन्छ यसलाई होइन नानी, यो पगरी हाल्नुभएको छ उहाँ नानीले। जुन यो पगरी हाल्नुको कारण के हो भने जुन यो रक्सीको सास नजाओस् भनेर हो। रक्सीको सास गयो भने रक्सी पातलो आउँछ अरे भन्ने कुरो भयो। एकजना बाजेले के भन्थ्यो भने हाम्रो आमाले रौसी पारेको, हुन त बाजेले हाँसाएकै होला, हाम्रो आमाले रौसी पारेको, म त त्यो रक्सीको बानेर गएर सुनेको त भित्र त बेहेर करायो, के करायो यसरी के भन्छ भनेको त रौसीले त ए मलाई तलबाट आगो फुक्ने, माथिबाट पगरीले छोप्ने, मलाई सास फेर्न नदिने, पख म मात्रै निस्किन पाऊँ त तिमीहरू सबैले उचाल्दै पछार्दै गर्छु भनेर बाजेले हाँसाएको थियो। हुन पनि होला। यो जुन रक्सी बाहिर आएपछि त सबैले कोहीले कल झगडा गराउँछ, कोहीले होइन के भन्छ अरे लडामाथि गराउँछ, कोहीले उचालेर फाल्छ तल्लो गरातिर, होइन बाजे?
हजुर, हो त्यसरी हो।
हो कि होइन? ल यता हेर्नुहोस्, अब तपाईँको कुरो आउँछ। अब यहाँ फेरि अब हामी पोखरा फर्काउँदैछौँ र फेरि यहाँ बुहारीले फेरि खाजा दिनुभयो बिहान बिहानै। खाजा खाजा यहाँ यस्तो छ फेरि, खाजा यहाँ यस्तो छ है।
खास खाजा पानी
खाजा खाजा भनेर के रहेछ भनेको त यस्तो पनि रहेछ खाजा त कोदोको है।
कोदो खाजा,
ए ऊ त ज्वाइँ माइला हो सुबेदार साहब, उहाँले पनि खाजा।
खाजा बिहान
कोदो खाजा बिहान बिहान।
ल चेस
ल चेस।
के एक चेस। ल म ल माइली है
बाजेले के खाने
निल्ने हामीलाई है बाजे, हेर्नु थुक निल्नु है, रौसी नखाने मान्छे के हेर्नु त नि अब
मै बिबी बिबी ल
होइन। प्रेसरको
सुत्दाखेरि खायो नि।
बिबी मै आएको कि
अब ध्यान उठ्दैन अगाडि मैले दबाई खाएको त फेरि
होइन होइन, बिबीको तपाईँ त छोड्नुहुन्न।
भइसक्यो जस्तो लाग्यो।
बिबीमै पनि चक्रिङ टिप्नु छ।
होइन दाइ, ए भेनाजु, बिपी दबाई नखाएर पनि केही हुन्न क्या, के हुन्छ र? कि प्यारालाइज हुन्छ कि मरिहाल्छ, त्यति त हुनुपर्ने, किन खाइराख्ने हो, एक फेर जानैपर्छ होइन।
दिउँसो जान्छ एकै फेर हुन्छ।
ल अब हजुरले यता हेरेर बोल्नु, हजुर कहिले आउनुहुन्छ? ल अब हजुर र हाम्रो सल्लाह गर्नु पऱ्यो, अब यहाँ आउनु पऱ्यो नि त फेरि बाजे,
मेरो त भरै नगर्नु कि म फेरि पोखरै पो आउँछ कि।
किन अब हामी कहिले भेट्ने भन्नु न, त्यति भन्नु। अहिले भने हामी वालिङ नगरपालिका जुन यो कालीमाटीभन्दा ठिक सिधा पारी आँधी पारी
रहेको छौँ र यो मेरो साइला भान्जाको घर हो र उहाँ बाहिर हुनुहुन्छ विदेशमा। र हामी भेना, म र मेरो माइला जवाइँ हामी केही विशेष कामले चाहिँ गएको थियौँ र हामी जुन ठाउँमा गएर केही 2 दिन जति बसेर हामी जुन ठाउँको कामहरू सिद्ध्याएर चाहिँ हाम्रो घराइसी काम थियो, जुन काम सिद्ध्याएर हामी अब भने पोखरा फर्किँदैछौँ। र उहाँ मेरो छेउमा बस्नुभएको मेरो भेनाजु हो र हामी अब भने केही एकछिनपछि खानासाना खाएर हामी फेरि आफ्नो गन्तव्य पोखरा
हामी त 13 गति बेलुका
13 गते बेलुका
लाग्दैछौँ। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिहान त बेलुका पाला 13 बजे हामी फेरि
र भिडियो हेरिसकेपछि कस्तो लाग्यो तपाईँहरूलाई?
होइन, त्यो हेर्नुमा पहिला तपाईँले उहाँ के अरे हाम्रो गुरुहरूसँग हेर्नु, त्यो दिनमा जोगिने कता छ होइन, अब टिका लगाइदिने मान्छे कता फर्किने, टिका थाप्ने मान्छे कता फर्किने है, त्यो तिनीहरू हेर्नु होला है, कति बजीबाट कति बजी भन्ने कुराहरू है।
भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला पटक्कै कन्जुसाइ नगरिकन भन्दै आजको यो छोटो भिडियोलाई फेरि पनि म बिट मार्दै अर्को यस्तै यस्तै खालका रमाइलो भिडियोमा भेट्ने बाचा सहित तपाईँहरूबाट म झुलेनमा कुञ्जु तामाङ आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, छ्याजलो।